सिटिई अर यसलाई भन्छौँ हामी common table expression. Common table expression भनेको के हो त भन्दाखेरि हामीसँग एभाइलेबल टेबल्सको जस्तोसुकै अवस्थामा भए पनि एउटा कस्टमाइज रिजल्ट सेटलाई रिटर्न गराएर त्यो रिटर्न गरेको भ्यालुलाई एउटा टेबलको रूपमा ट्रिट गराउनु पर्यो भने त्यस्तो अवस्थामा युज गर्छौँ हामी कमन टेबल एक्सप्रेसन। बुझ्नु हुँदैछ है? मानौ हामीसँग एउटा टेबलमा 10,000वटा रेकर्ड छ, तर हाम्रो रिजल्ट सेट हाम्रो रिक्वायरमेन्ट अनुसार त्यो 10,000वटामा ग्रुप गऱ्यौँ या सम गऱ्यौँ, अरू के के गऱ्यौँ, त्यो गरेर हामीसँग जम्मा 50वटा मात्रै रेकर्ड रिटर्न भइरहेछ। र त्यो 50वटा रेकर्डलाई अब छुट्टै टेबलको रूपमा ट्रिट गराउनु पर्यो भने त्यसलाई हामीले के गर्छौँ त, कमन टेबल एक्सप्रेसन डिक्लेयर गरेर त्यसमा इनिसियलाइज गरिदिन्छौँ र त्यो भ्यालुलाई चाहिँ हामीले टेबलको रूपमा युज गरिदिन्छौँ त्यो अब्जेक्टलाई। त्यसैले कमन टेबल एक्सप्रेसन युज गर्दाखेरि हामीले एक्सप्रेसन दिनुपर्छ भनेको टेबलको टेम्पोररी नेम र त्यसपछि त्यसमा फिल्ड लिस्ट एभाइलेबल छ भने फिल्ड लिस्ट दिन्छौँ, होइन भनेदेखि डिफल्टमा सेलेक्ट लिस्टले जति फिल्ड लिस्ट युज गरेको हुन्छ त्यो नै त्यसमा रिटर्न हुन्छ र त्यसपछि हामीले त्यो कमन टेबल एक्सप्रेसनलाई एक्सेस गर्न पाउँछौँ। र कमन टेबल एक्सप्रेसन मेनली दुई किसिमको हुन्छ, एउटा रेगुलर कमन टेबल एक्सप्रेसन, अर्को चाहिँ recursive common table expression. Recursive common table expression भनेको चाहिँ सेम कमन टेबल एक्सप्रेसन्सलाई त्यही एक्सप्रेसनले मल्टिपल टाइम्स कल गर्नु, त्यो भनेको चाहिँ रिकर्सिभ कमन टेबल एक्सप्रेसन भयो। अब नर्मली हामीले रेगुलर कमन टेबल एक्सप्रेसनलाई हेरौँ। जहिले पनि कमन टेबल एक्सप्रेसन युज गर्दाखेरि विथ किवर्डबाट स्टार्ट गर्ने, अगाडि सेमिकोलन युज गरे पनि हुन्छ, ताकि त्योभन्दा अगाडि कुनै हामीले गलत तरिकाबाट कुनै स्टेटमेन्ट सेलेक्ट गरेको छौँ भनेदेखि यहाँबाट चाहिँ कमन टेबल एक्सप्रेसन हो भनेर उसले छुट्याउँछ नि। विथ अब त्यो अब्जेक्टको नेम होइन, त्यो अब्जेक्टको नेम लाइक के दिउँ त, यो ग्रुप रिजल्ट। यसमा हामी के के राख्छौँ, आइटम आइडी राख्छौँ र टोटल सेल्स राख्छौँ। As select item ID comma sales rate into sales QTY as total from sales। यसलाई हामी ग्रुप गरिदिउँ। ग्रुप गर्नुको मिनिङ यो टोटल सेल्सलाई चाहिँ हामी सम गर्छौँ, भनेको आइटम वाइज टोटल सेल्स निस्किन्छ नि अब यसले होइन। Then group by item ID. Normally यो स्टेटमेन्ट मात्रै हामीले एक्जिक्युट गर्दाखेरि ग्रुप बाई यो स्टेटमेन्ट मात्रै एक्जिक्युट गऱ्यौँ भनेदेखि item ID wise total sum जति छ त्यो भ्यालु निकाल्यो नि, तर एक्चुअली सेल्स टेबलमा भएको रेकर्ड यो हो त होइन नि। अब यसलाई नै हामीले एउटा टेम्पोररी अब्जेक्टको रूपमा टेबलको रूपमा छुट्टै ट्रिट गर्नु पर्यो भने अब हामीले यसलाई कमन टेबल एक्सप्रेसनमा डिक्लेयर गरिरहेछौँ, जसको नाम हो ग्रुप रिजल्ट। अब यसमा चाहिँ हामी के गर्न सक्छौँ, सेलेक्ट स्टार फ्रम यो कमन टेबल एक्सप्रेसनको नेम हामीले जे दिएको छौँ त्यो नेमलाई युज गर्न पायौँ। अब ग्रुप रिजल्ट, अब हेर्नुहोस् यसले दिने रिजल्ट पनि सेम हो नि होइन। अब यसलाई हामीले के गर्न सक्छौँ, यसलाई एज जिएल गरौँ, जोइन सेल्स एज एस गरौँ, यो ल एस्ट्रिक नै गरौँ अहिलेलाई। On GL dot item ID is equal to S dot item ID. अब हामीले एस डट एस्ट्रिक गरेर सेल्सको सबै लियौँ र त्यसपछि जिएलको टोटल सेल्स लियौँ, लिन पाउँछौँ? हेर्नु टोटल सेल्स मिलेन भन्छ, टोटल स्पेलिङ मिस्टेक रहेछ हो। हेर्नु आइटम वाइज हेर्ने हो भनेदेखि यो आइटमको टोटल सेल्स कति हो त, 270 छ।
त्यसै गरेर त्यो सबै आइटमको लागि के भयो त? अब हामीसँग सेल्स टेबलमा त यो रेकर्ड त छैन, खास यो फिल्ड त छैन। तर हामीले के गर्यौँ त? यो भ्यालु निकालेर एउटा कमन टेबल एक्सप्रेसनमा के अरे इनिसियलाइज गऱ्यौँ र त्यो इनिसियलाइज भइसकेपछि त्यसलाई नै हामीले एउटा अर्को एडिसनल टेबलको रूपमा ट्रिट गरेर अब त्यो सेल्स टेबलसँग हामीले जोइन गरेर त्यसको टोटल भ्यालु चाहिँ हामीले निकालिदियौँ, होइन? बुझिरहेछ? यो हो।